गाह्रो यस्तो अवस्था थियो त्यहाँ, पुस महिना थियो, बोल्दा पनि यसरी, खाँदा पनि के छ के छ थप्नु त ल्याउनु। अनि खाँदाखेरि धेरै प्र्याक्टिस पछि जान्थ्यो भित्र, त्यस्तो अवस्थामा सुटिङ भइरहेको थियो। तर रमाइलो चाहिँ रमाइलो भइरहेको थियो। अब भर्जिन त म अलिकति बचे जस्तो मलाई चाहिँ यो फिल्ममा लाग्यो, किनकि म डोड्याउने काम मात्रै गर्थेँ।
पुर्याउने मात्रै।
हजुर, पुऱ्याइदिन्थेँ, म कुवासम्म पुगाएर म फेरि फर्किहाल्थेँ। चाहना त मेरो पनि थियो, तर त्यो चाहनाले मैले एकदम ब्रेक गरेँ।
चाहना हुँदा हुँदै पनि धेरै ब्रेक गर्नु परेछ, गाह्रो भएन?
गाह्रो त किन नहुनु, जब ब्रेकै हान्न गाह्रो हुन्छ, गाह्रो त थियो, तापनि त्यो गाह्रोलाई आफूलाई एकदम आत्मसात गरेर त्यो गाह्रोलाई मैले आफूलाई कन्ट्रोल गरेँ।
कन्ट्रोल गर्न सक्ने मान्छे हो माने। भोलाजी के के होला, के के भयो होला अलिअलि
के भयो के भयो, जाडो थियो है, जाडो थियो। म त तिनजना केटाहरूलाई त्यो कुवासम्म पठाउँदाको हैरान, पुस गर्दा गर्दा हैरान।
है? यो कुवामा पठाइराख्नुभन्दा बरु आफै जाउँ भन्ने भएन?
त्यो चाहिँ फिल्म हेरेपछि थाहा पाउनुहुन्छ होइन। पहिलो लक्ष्य चाहिँ मेरो यिनीहरूलाई पठाउनु नै थियो।
ए, उनीहरू अनुभवी भएर आइसके पछाडि अनि के हो विचार गर्ने?
त्यो फिल्म हेरेपछि थाहा हुन्छ।
ए ओके, भोलाजीको कुरो पनि बुझिहालियो, कतिको भोला हुँदो रहेछ थाहा भयो। विषय के छ?
ठिकै हो,
बडो कन्फ्युज त केही छैन नि आज त कुराहरूलाई।
कन्फ्युज छैन, छैन।
के हो त यो मिस्टर भर्जिन कुरो हो त?
कुरो हो,
होइन, भर्जिनै हो
भर्जिनै हो म भन्नु होइन हो। किन कन्फ्युज हो र? म कन्फ्युज हुनु पऱ्यो, अरू कन्फ्युज भर्जिन हो कि होइन? म ठिक छ, भर्जिनै हो म।
है।
अँ,
ओके, अब घुम्टो उगार्ने काम कहिले गर्ने त साँच्चीकै?
2-3 वर्ष पछाडि गर्नुपर्छ हो।
हो, यो मिस्टर भर्जिन खेल्दै गर्दाखेरि त्यो रहर केही बढेन?
रहर त पहिले पनि बढ्थ्यो होला नि, बढाउने भए त्यो नबढाउने भयो त। रहरलाई कन्ट्रोल कसरी गर्ने त आफै हुन्छ नि शक्ति।
विजयको रहर चाहिँ स्क्रिनमा छ दाइ, त्यो फिल्म भादर 1 गते थाहा हुन्छ।
फिल्म
ए भनेपछि सबै यो भदौ 1 गतेलाई सारे हो? कस्तो रहेछ यो स्वर्गद्वार भन्ने?
त्यो पनि खै फिल्म हेरेर थाहा हुन्छ।
के छ यो अनुभव अलिकति के भयो सुटिङको बेलामा कस्तो भयो?
सुटिङमा रमाइलो भयो दाजु। अब कस्तो भने जाडो एकदम, अनि त्यहाँ एकदम एक्साइटेड भन के भन, तर जाडो चाहिँ लास्टै जाडो थियो एउटा। अर्को चाहिँ ठाउँमा कुटाइ पनि खाइयो। गौरव दाई अगाडि हिँडिसक्नु भएको छ, कमल दाई र म थियौँ। अनि मेरो गेटअप त यस्तै खालको छ, धोती भन्यो टिपेर त्यहीँ दिउँ जस्तो चाहिँ लागेको थियो मलाई होइन। तर अब कस्तो ड्रेसमा थिएँ, अब क्यारेक्टरमा थिएँ। अनि त्यसपछि 6जना 8जना थियो तिनीहरू, रक्सी खाएर हिँडिरहेको छ। कमललाई पर्खिरहनु भएको थियो, परबाट हेरिरहनु भएको थियो। कमलले अब पछि आइज बाटो रिस उठेको छ, यहाँ हाल्यो भ्याट्टै घडी फोटो मेरो। अनि एकछिन घुमेर हेरेँ के हो भनेर भने, ठुलो कुरो गर्छस्, अब मङ्गोलियन फेस थियो सबै, फेरि 8जना जति थियो। अब यहाँ फेसको कुरा गर्नु हुँदैन, तर पनि थियो फेस चाहिँ। अनि त्यसपछि कुटिसकेपछि मैले एकछिन पर्खेँ, पुलिस आइपुग्यो उताबाट, कमललाई कुदेर आयो फेरि, अब बचाउँछ होला नि भन्दै हाम्रो एक्टरलाई कुट्यो भनेर। के का एक्टर, उनीहरू पुलिस भागिहाल्यो कमललाई। त्यसपछि कमललाई यहाँबाट बेतोड भएको सुटिङ। अब म एक्लै छु, हिँडिरहेको छु, टुई टुई हिँडिरहेको छु, ऊ पछाडि कराइरहेको छ, ठुलो कुरो नगरेर पछाडि नफर्के, पछाडि नफर्के, फर्किने मन छ यसरी, तर फर्किने भएन। फेरि हाम्रो विक्रम सरलाई हिर्काएको जस्तै हिर्काउला, हाम्रो रङकर्मी विक्रम सरलाई जसरी हान्देला, फेरि भ्ल्याट्ट गइहाल्ला, फेरि किन टेन्सन लिनु, ठाउँमा जस्तो छ। अनि फेरि म सुई सुई गएँ। त्यतिखेर चाहिँ बडो फिल भयो, दुःख लाग्यो। कहिले लाइफमा कुटाइ खाएन, कलेजमा गएर कुटियो, तर त्यहाँ कुटाइ खायो एकदम, बडो दुःख लाग्यो त्यतिखेरको समय।
यो मिस्टर भर्जिनका लागि खाएको रहेछ, केही फरक हाम्रो सरलाईको इज्जत राखेको छ बिचरा।
अब त्यही केही फरक भएन, ठिक छ। त्यो दाइ हुनुहुन्छ, त्यो दाइलाई हेरेर आएको, अब ठिक छ नि त होइन?
ठिक छ, ठिक छ भाइ। मिस्टर भर्जिन टाइटल यता दिनुपर्छ है, त्यो भदौ 1 गते। अलि मोटाको हो, के कारण मोटाको?
मोटाएको मुभीको लागि मेरो नयाँ मैले अहिले साइली भन्ने मुभी, हजुर त्यसको लागि
साइलीका लागि मोटाको। अब जस्तो फिल्ममा जसरी जुन क्यारेक्टरमा जाने हो त्यस्तै हुन खोज्ने गौरव हो। अब यही फिल्मको प्रेस मिटको बेलामा के भनेको थियो कुरो? कति महिनादेखि के थियो रे?
त्यही थिएँ दाइ जुन भनेको थिएँ मैले।
कति महिना व्रत बस्यो?
त्यस्तै 4 महिना जति भयो होला।
ए त्यतिखेर
त्यतिखेर चाहिँ फिल्मको लागि अलिकति क्यारेक्टरमा घुसौँ भनेर प्रयास गरेको।
त्यो रियल व्रत बसिसके पछाडि फिल्म सुटिङमा आउँदाखेरि ठ्याक्कै त्यो नेचुरलै जस्तो भइयो कि अझ व्रत तोड्या होइन त्यसलाई?
भयो दाइ, व्रत तोडौँ जस्तो लागेन मलाई, म यस क्यारेक्टरमै थिएँ जस्तो लाग्यो मलाई।
त्यो त देखिरहनु भयो अघि नै, त्यहाँ मसँग कार्ड पनि छ भनेको नि त डिस्काउन्ट वाला त्यो क्यारेक्टरमा बसेको रहेछ।
यो डिस्काउन्ट कार्डको कुरो त बडो हिट होला जस्तो छ।
खै अब के हुन्छ हेरौँ।
के छ भन्नुपर्ने अनुभव के छ यो फिल्मको कुरा गर्दा?
रमाइलो भयो दाइ। अब यहाँ देखिरहनु भयो सबजना उभिएको यत्रो दिग्गज कलाकारहरू, सब थिएटरको पोख्त दाइहरू हुनुहुन्छ होइन। सबैजना काम गर्न एकदम रमाइलो भयो। धेरै कुरा सिकेँ मैले यो सुटिङको सिलसिलामा चाहिँ। रमाइलो भयो, फिल्म पनि रमाइलो भयो सर। हजुर।
ओके, अब गौरव पछि मरिस्काको छेउमा म आएँ, यहाँ बसौँ। ओके, के छ खबर?
ठिक छ हजुरलाई?
म पनि ठिक छु। अब यतै हेरौँ, आफ्ना कुरा राखौँ, मैले केही सोधिनँ, अलि लजाएँ।
ओके, म चाहिँ अब सुरुमा धन्यवाद सबैजनालाई, एकमुष्ट हाम्रो पत्रकार मित्रहरू, साथै मेरो टिमलाई पनि, विशाल सरलाई to have me on board मुभीमा, अनि प्रजापतिजी, thank you so much for being here with us. I'm sure you have some reason to be back in Nepal and one of it is trailer launch. So movie गर्दा रमाइलो भयो। हामीले होल नाइट सुट थियो हाम्रो, एक महिनासम्म भनौँ न लगभग। राति काम गर्थ्यो, अँध्यारो हुन थालेपछि काम गर्थ्यो, अँध्यारो रहन्जेल काम गर्थ्यो, उज्यालो हुन थालेपछि घर गएर सुत्थ्यो। सो एक महिना त्यसरी नै बित्यो ब्याट जसरी। अनि त्यही हो, रमाइलो भयो सबैजनासँग काम गर्दा। Thank you so much, thank you.
यो नाम नै मिस्टर भर्जिन भनेर भन्दाखेरि कहीँ कतै के आउँदैछ मुभी अब भन्दा मिस्टर भर्जिन भन्दा त्यो अलिकति अप्ठ्यारो असजिलो लाग्छ लाग्दैन या सजिलै हुन्छ?
मलाई चाहिँ एक्चुली सुरुमा जब हाम्रो विशाल सर आउनुभएको थियो, हामी मिटिङमा स्टोरी सुन्न जाँदाखेरि सुरुमा he said like म तिमीलाई नाम भन्छु पहिला भनेर। त्यसको चाहिँ ब्याक स्टोरी के थियो भन्दा धेरै पहिला आर्टिस्टकोमा जाँदाखेरि चाहिँ कुरा के आएछ, तपाईँ नाम चेन्ज गर्नुभयो भने चाहिँ म मुभी गर्छु भन्ने कुरा आएको रहेछ। So for me it was not plan, म त फर्स्ट टाइम भेटिरहेको थिएँ, but then when he came he said तिमीलाई मुभीको स्टोरी भन्दा पनि नाम भन्छु। He said Mister Virgin and I had this face. I was like okay, so and that's how I got in actually. So केही पनि थिएन reaction, very cool about it, just like other movies.
Thank you. एउटा आर्टिस्टमा हुनुपर्ने कुरा यो पनि हो। सृजनाजी, तपाईँको आफ्नो अनुभव कुरो, तपाईँ फिल्ममा इन्सपेक्टर
अहिले नै नहुनु होला।
नभनौँ, अलिक सस्पेन्सै राखौँ, ट्रेलर त हो कि जस्तो लागेर नि पड्काउने कुराहरू आइरहेको थियो अनि त्यसपछि। ओके, अब के छ यहाँको आफ्नो अनुभव?
अनुभव त अब अघि नै भन्नुभएको थियो कि हाम्रो डाइरेक्टर साहबले भन्नुभएको थियो एकदमै पिकनिक जस्तो रमाइलो भएको थियो भन्नुभएको थियो। त्यस्तै नै भएको थियो हाम्रो यो सुटिङ टाइमभरि नै। तर दुःखको कुरो चाहिँ हामी एकदमै त्यो जाडो महिनाको नि एकदमै त्यो मध्य जाडोमा परेको थियौँ। अनि उहाँले भन्नुभयो जस्तै एकदमै गाह्रो चाहिँ भएको थियो, किनभने हाम्रो सुटिङ चाहिँ जहिले पनि नाइटमा मात्रै हुने, दिउँसो बिहान भएपछि चाहिँ हामी गएर सुत्नुपर्ने अनि राति काम गर्नुपर्ने, अनि एकदमै चिसो भएर एक दिन त त्यो हाम्रो लास्टको सिनमा मलाई दाइदेखि एकदमै रिस उठेको थियो है। मैले भने पनि थिएँ, दाइले ठिकै छ ठिक छ भनेर हाँस्नु भएको थियो। रमाइलो भयो मेरो लागि त, आधीभन्दा धेरै त हामी पुरानो नै टिम हो है। अनि फर्स्टचोटि गौरवसँग काम गरेँ, हाम्रो दाइसँग काम गरेँ, अनि दाइसँग पनि अब हामी नाटकमा पनि काम गरिराखेको, तर फिल्ममा चाहिँ हाम्रो फर्स्टचोटि हो। रमाइलो थियो, हामीलाई पनि रमाइलो भयो, सायद पछि दर्शकहरूले पनि रमाइलो मान्नुहुन्छ होला मिस्टर भर्जिन।
गुड।
धेरै धेरै धन्यवाद। इनिसियल फेजबाट नै सबैले सपोर्ट गरिदिनु भएको छ, thank you त्यसको लागि। र म सबभन्दा पहिले अहिले ट्रेलर लन्चमा म आफ्नो मम्मी बुवालाई thank you भन्छु, अनि उहाँको आशीर्वादले गर्दाखेरि आज यहाँ छु। मिस्टर भर्जिन अहिले 15-16 मन्थ भयो हामीले काम गर्दा गर्दा अब यहाँ ट्रेलरसम्म आयौँ। अब ठ्याक्क 15-17 दिनपछि भाद्र 1 गते यो रिलिज हुँदैछ। फिल्म भनेको मलाई के लाग्छ भने शास्त्रमा जाँदाखेरि पनि नाट्यशास्त्रले नै इन्टरटेनमेन्टको कुरा गर्छ। तपाईँ नाट्यशास्त्र पढ्नु भएको छ कसले भने कम्प्लिटली यो इन्टरटेनमेन्टको कुरा गर्छ होइन। त्यसमा एउटा यो विधा होला फिल्म मेकिङ एउटा, त्यसमा म त्यसलाई विधाको रूपमा हेर्छु। कम्प्लिट फिल्म इन्टरटेनमेन्ट मात्रै छ होइन। नाम हेरेर यहाँबाट जति पनि हाम्रो मिडियाकर्मी हुनुहुन्छ अडियन्ससम्म यो पुगाउन चाहन्छु, नाम हेरेर मात्रै पछाडि नबस्नु होला, एटलिस्ट फिल्म हेर्नुहोस्। फिल्म राम्रो बनेको छ भने एप्रिसिएट गरिदिनुहोस्, राम्रो छैन भने गाली गर्नुहोस् कि नेक्स्ट टाइम अर्को फिल्म बनाउँदाखेरि केही सिक्ने हामीलाई मौका मिलोस्। अहिले आधा घन्टा अगाडिसम्म एकदम नर्भस थिएँ, किनभने यो ट्रेलरले नै अब फिल्म कस्तो छ भनेर थाहा हुन्छ।
राम्रो प्रतिक्रिया आयो तपाईँहरूको। 2 बजे अब ठ्याक्क अब लन्च भइसक्यो युट्युबमा, अब सबैजनाले सेयर गरिदिनुहोस्। र सबभन्दा पहिले यहाँ जति पनि आउनु भएको छ, सामतेन, सतीश दाई, आलोक, अरू सबैजना गेस्टहरूलाई धन्यवाद। अब भाद्र 1 गते फिल्म रिलिज हुँदैछ, जो जसलाई स्वर्गद्वार जाने मन छ प्लिज आइदिनुहोस्, मजा आउँछ।